दसैं-तिहार जस्ता मुख्य चाडबाड नजिकिँदै छ र यात्रुको चाप बढ्ने बेला भइसक्दा पनि राष्ट्रिय राजमार्गहरु धराप जस्तै बनेका छन्। तोकिएका सडक परियोजना समयमा नसकिँदा र मर्मत पनि नहुँदा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मातहतका सबैजसो राष्ट्रिय राजमार्ग अहिले जीर्ण अवस्थामा छन्। अर्को बिडम्बना के छ भने सवारी दुर्घटनाका कारण दैनिक ६ देखि ७ जनाको मृत्यु भइरहेको छ। त्यति मात्र होइन, बुटवल नारायणगढ तथा मुग्लिन पोखरा सडक खण्डको काम हेर्दा निकै सुस्त देखिन्छ। सडकको अवस्था दयनीय भइरहँदा पनि सरकारले किन ध्यान दिन सकेको छैन? सडक दुर्घटना न्यूनीकरण र सडक सुरक्षाका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय के गरिरहेको छ? यसै विषयमा कुरा गर्न हामीसँग हुनुहुन्छ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्मा। यहाँलाई स्वागत छ कान्तिपुर समाचारमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
दरबार मार्ग राजधानीको मुटु हो, त्यहाँ पनि सडककोमा खाल्डै खाल्डा छ र जहाँ मुटुको उपचार हुन्छ गङ्गालाल हृदय केन्द्र, त्यहाँको सडकको अवस्था हेर्ने हो भने निकै दयनीय छ। धुलो धुवाका कारणले हिँडी नसक्नुहुन्छ, बिरामीले मास्क लगाएर हिँड्नुपर्ने अवस्थामा छन्। भौतिक मन्त्रालयको तपाईँ सचिव हुनुहुन्छ, के मन्त्रालय निदाएको हो भन्न मिल्छ कि मिल्दैन?
यहाँले एकदमै हामीलाई भनौँ न, हामीले इन्टरभेन्सन गर्नुपर्ने ठाउँको विषयमा प्रकाश पारिदिनु भएको छ, त्यसको लागि धन्यवाद। त्यसका म केही कारणहरू भन्छु। जस्तो मुटु रोग अस्पताल महाराजगञ्ज चोकदेखि बुढानीलकण्ठ सडकमा हाम्रो अन्डरग्राउन्ड केबलिङको काम भइरहेको छ। यो विद्युत प्राधिकरणको लागि त्यो पनि एउटा राष्ट्रिय गौरवको आयोजना हो। हामीले रोक्न सकेनौँ भनौँ न, अब हामीले हुँदैन, हामीले सहमति चाहिँ त्यो 7 दिनभित्र पुरिदिनुपर्ने गरी गरेका छौँ, तर उहाँहरूको पनि केही कारणले त्यो हुन सकेका छैन। दरबार मार्गको कुरा पनि त्यही हो। ती सडकहरू जहाँ अन्य निकायले आफ्नो काम गर्नलाई खन्नु परेको छ बाहेक एक त काठमाडौँका होइन गरिरहनु भएको छ, तर उहाँहरूको कहिले के चेक गर्नुपर्छ, कहिले हाउस कनेक्सन दिनुपर्छ।
त्यो काम त सकिसकेको होइन र 1.5 वर्षदेखि काम चलिराखेको थियो।
त्यो कारणले यो हामीले पनि त्यही भएर सहमति दिया हो, यो छिटै भइहाल्छ भनेर, तर हाउस कनेक्सन यो पनि एसेन्सियल सर्भिस भयो। त्यो कारणले बाहेक एक त उपत्यकाका सबै सडकहरू सडक विभागको मातहतमा छैनन्, त्यसमध्ये केही सडक मात्रै निर्णय गरेर यो चाहिँ सडक विभाग अथवा हाम्रो मन्त्रालयले हेर्ने भन्ने छ। त्यो खानेपानीहरूको खन्नु परेको अवस्था वा विद्युतको बाहेक अरू यहाँले हेर्नुहुन्छ भने केही वर्ष अगाडिसम्म हामी एयरपोर्टबाट सोल्टी होटलसम्म जाने सडक पनि खाल्डाखुल्टी थियो। गौशाला द्वारिका होटलतिर हामी
तपाईहरुको मातहतमा दरबार मार्ग क्षेत्र र गङ्गालाल हृदय केन्द्रको त्यो क्षेत्र पर्छ।
छ हाम्रोमा पर्छ, त्यो पर्छ। त्यो सडकहरू अहिले सबै इन्ट्याक्ट नै छ, जहाँ कुनै इन्टरभेन्सन भएको छैन, युटिलिटीको लागि खन्नु परेको या कहिलेकाहीँ पाइपहरू लिक भएको अवस्था छैन। त्यो सडकहरू अहिले पनि राम्रो अवस्थामा छ। एटलिस्ट हामी एयरपोर्टबाट निस्केर कुनै पनि होटलमा जाँदासम्म हामीलाई चाहिँ खाल्डाखुल्टी देख्नु परेको छैन, जुन चाहिँ 4-5 वर्ष पहिला त्यो समस्या पनि थियो। हामीले अहिले बिर्स्यौँ कि जस्तो लाग्छ है काठमाडौँ उपत्यकाको हकमा। अब बाहिरको सडकको कुरा गर्दा दुई खालको सडकहरू हामीसँग छन्। एउटा निर्माणाधीन भनेको हामीले स्तरोन्नति गरिरहेको, एउटा चाहिँ नगरेको। स्तरोन्नति नगरेको पार्टमा हामी अस्ति मात्रै पनि केही सडकहरू अनुगमन गरेर आयौँ। इभन पोखरादेखि बुटवलसम्मको सिद्धार्थ राजमार्ग पनि त्यस्तो विघ्न खाल्डाखुल्टी एक ठाउँमा पहिरो गएर जाने बाहेक। अब अहिले ठ्याक्क हाम्रोमा कस्तो हुन्छ भने मनसुन पछि ठ्याक्क चाडबाड आउँछ, अनि मनसुनमा हाम्रो टोटल वर्षभरि पर्ने पानीको 80% पानी पर्छ र हाम्रो टेरियन चाहिँ अलि यङ जियोलोजी भन्छ कि हाम्रो अलि कमलो खालको पहाड छ र पानी अत्यधिक 80% चाहिँ यही 2 महिनामा पर्ने हुनाले पहिरोहरू जाने, नालीहरू ब्लक हुने, कलभर्टमा गएर थुप्रिने या सडकमा नै चाहिँ आएर पहिरो परेर पनि हाम्रो सडकहरूको अवस्था चाहिँ अलिक कमजोर हुन्छ। त्यसको लागि हामीले साउन मसान्तभित्रमा नै टेन्डर गरिसकेर त्यसको रिकरेन्ट मेन्टेनेन्सको लागि अहिले हामीले मान्छे परिचालन गरिसकेको अवस्था छ। दसैँ अगाडि हामी
तर सबैभन्दा बढी सुविधा सम्पन्न ठाउँ भनेको राजधानी र राजधानीकै सडकहरूको अवस्था हेर्दा अस्तव्यस्त छ। मुख थुनेर हिँड्नुपर्ने अवस्था छ, मास्क लगाउनु पर्ने अवस्था छ, छेउमा बसिरहेका व्यापार व्यवसायीहरू हैरान छन्, बिरामीहरू मास्क लगाउनु पर्ने अवस्था छ र तपाईँ कुरा गरिराख्नु भएको छ टेन्डर प्रक्रियाको परिणाम किन आइराखेको छैन?
राजधानीको कुरा कस्तो छ भने जहाँ हामीले अल रोड पेभड छ, जस्तो एयरपोर्टदेखि कलङ्कीसम्म भन्यौँ भने त्यहाँ चाहिँ या पिच छ या फुटपाथ छ, अल रोड कभर्ड छ। त्यहाँ बाहिरबाट आउने सडकहरू पनि पिचै छन्, त्यसले गर्दा त्यहाँ हिलो आउँदैन। तर अरू अब जस्तो रिङ रोडतिरको कुरा गर्नुभयो भने रिङ रोडको 10 मिटर पछि त त्यहाँ त ट्र्याक रोडहरू पिच हुन सकेको छैन। त्यो पिच नभएको कारणले बाहिर र अनि विभिन्न गल्लीबाट चाहिँ सवारी साधन आउँदाखेरि त्यसको हिलो आउने कारणले अब त्यो चाहिँ हामी सडक विभागको आफ्नो क्षेत्रभन्दा बाहिरको हिलोको लागि त एउटा एकीकृत प्रयास हुनु पर्यो। सडक विभागले या यो मन्त्रालयले मात्रै जिम्मा लिन नसक्ने भयो होइन, त्यो आउने हिलो। नत्र भने यहीँ कान्तिपुर अगाडिको अवस्था त्यस्तो छ त, जहाँ हामीले कभर गर्न सकेका छौँ त्यस्तो अवस्था त छैन। त्यसमा हामीले यसरी हेर्न कन्स्टेन्टहरू पनि के के छन् भनेर हेर्नु पर्यो। एकपटक हामीले या त भेजिटेटिभ कभर हुनु पर्यो या चाहिँ पेभिङ हुनु पर्यो कि हामीलाई धुलो नउड्नलाई। हाम्रोमा के छ भने अलिकति आफ्नो आँगन भए पनि त्यहाँ खेतीपाती गर्यो के गर्यो हिलो धुलो भइ नै हाल्छ, अनि कभर गर्न सकिएको छैन। अनि पुरै रिङ रोड पनि 10 मिटर मात्रै कभर छ, बाँकी त खुल्ला छ। त्यसको विस्तारको छ अहिले भइराखेको छ। त्यो कारणले गर्दाखेरि हिलो टोटल काठमाडौँमा हिलो धुलो कन्ट्रोल गर्न नसकिने कारण चाहिँ त्यो हो। त्यसमा एउटा निकायलाई मात्रै भन्न मिल्दैन कि।
सामाजिक सञ्जालमा थुप्रै प्रतिक्रियाहरू आउँछन् सडकको अवस्था हेरेर। उहाँहरूले के कमेन्ट गर्नुहुन्छ भने एकजनाले कमेन्ट गर्नुभएको छ, म त्यो कमेन्ट जस्ताको त्यस्तै पढेर सुनाउँछु। त्यो कमेन्ट के हो भने नेताहरू वा जो कर्मचारीका उच्च पदस्थ कर्मचारीहरू हुन्छन् उनीहरू गाडीमा हिँड्छन्, जो पैदल हिँड्दैनन् उनीहरूको समस्या कसरी थाहा हुन्छ भनेर आलोचना गर्नुहुन्छ। के भन्नुहुन्छ?
त्यो सही कुरा हो। जो पैदल हिँड्नेले, सार्वजनिक सवारीमा हिँड्ने मान्छेले चाहिँ रियल प्रब्लम भोगेको हुन्छ। त्यसैले यहाँको जानकारीको लागि सामान्यतया म चाहिँ बिदाको दिनमा या पैदल हिँड्छु या सार्वजनिक सवारीमा पनि हिँड्छु, त्यो अनुभूति आफूले पनि गर्नको लागि त्यो उहाँहरूले भनेको ठिकै हो।
त्यो मन गर्नुहुन्छ।
म मनन गर्छु र हामीले अलिकति अवसर पाउँदा राम्रो कामहरू पनि गरेका छौँ। जस्तो कोभिडको बेलामा यहाँले भन्नुभयो भने एकपटक हामीले काठमाडौँलाई झपक्क गरेका थियौँ। अब हाम्रोमा के छ भने स्पेस छैन कि, सडक भने त स्पेस हो कि, त्यसमा 100 मिटरको कोरिडोर चाहिँ खाली हुनु पर्यो। त्यसैले सबैको ठाउँ सडक भएको छ। खानेपानीलाई नि सडक, ढललाई पनि सडक, विद्युतलाई पनि सडक, अरू केही स्थानीय मान्छेहरूले निर्माण सामग्री थुपार्न पनि सडक, कहिलेकाहीँ प्रदर्शन गर्न पनि सडक हुँदाखेरि हामीसँग सडक मात्रै सार्वजनिक ठाउँ भयो। त्यसले सबै युटिलिटीहरू सबै चिजहरू त्यहीँ थुप्रिए। त्यसले गर्दा कहिले पानीको पाइप फुट्छ, कहिले ढलको बिग्रन्छ, कहिले बिजुलीलाई अन्डरग्राउन्ड गर्नुपर्ने हुन्छ। अनि त्यो सबैको चिजको गाली चाहिँ सडकले खान्छ।
हो, यी निकायहरू बीच पनि समन्वय हुन जरुरी छ।
हो, समन्वय पनि हुन जरुरी छ, स्पेस पनि दिनु पऱ्यो। जस्तो बिजुली कहाँबाट लाने त, खानेपानी कहाँबाट लाने? जनतालाई त सडक मात्रै भएर हुँदैन, खानेपानी पनि चाहिन्छ। अनि त्यो हुँदा हामी चाहिँ हाम्रो सडक बिग्रियो भनेर हामीले सहानुभूति पाउनुपर्ने, बिचरा भर्खर सडक विभागले त्यो सडक पिच गरेको थियो, फेरि अर्कोले खन्यो भनेर सहानुभूति पाउनेमा जसले बिगारे पनि ल सडक बिग्रियो, भौतिक मन्त्रालय के हेरिरहेछ, सडक विभाग हेर्नुहोस् न, दोहोरो पीडा भयो नि यो त, हाम्रै चिज पनि बिग्रिरहेछ। अनि सहानुभूतिको सट्टा अझ भनौँ नकारात्मक कुरा
उनीहरूले गाली गर्ने, आलोचना गर्ने, तपाईँहरू सुनेर बस्ने, काम गर्ने वातावरण पनि हुँदैन।
अब होइन, अरूले खनिदियो अथवा अरूको खानेपानीको पाइप त हाम्रो होइन नि, त्यो कारणले सडक बिग्रेको
तर यो भनेको पनि त वर्षौँ भइसक्यो नि। त्यो सडक विभागलाई थाहा छ, भौतिक मन्त्रालयलाई थाहा छ समस्या कहाँनिर छ। खानेपानी मन्त्रालयसँग समन्वय गर्नुपर्ने हो कि विभागसँग समन्वय गर्नुपर्ने हो कि, यो कुरा, यो विवाद आइराखेको आजदेखिको समस्या होइन काठमाडौँ उपत्यका कुरा गर्ने हो भने। तर यो कुराहरू गरेर मात्रै कति पन्छिने?
होइन। हामीले समन्वय गरेका छौँ। समन्वयको लागि एकदम उच्चस्तरीय समिति पनि छ मन्त्रीज्यूको अध्यक्षतामा, र कार्यान्वयन गर्नको लागि यहाँको क्षेत्रीय निर्देशकको अध्यक्षतामा समिति पनि छ। तर सबैको समस्या के छ भने काठमाडौँ कुनै वेल प्लान्ड आधुनिक सहर होइन, यो सहर चाहिँ प्राचीन सहर हो। यसमा खानेपानीका पाइपहरू 100 वर्ष अघिदेखि पनि बिछाइँदै गए, त्यो कहाँ छ भन्ने ट्रेस गर्न नसक्ने अवस्था पनि छ, डिजिटाइज हुन नसकेको अवस्था पनि छ। अनि ती सडकहरूको पहिला किनारमै थिए होला नि ती पाइप, पछि सडक बढ्दै गएपछि के भयो भने ती त अब सडकको बिचतिर आइपुगे भनौँ न। सडक हामीले केही समय केही समयमा सडकहरूलाई चौडा गर्ने क्रममा त्यो सबै ओभरअल गर्नको लागि नेटवर्क, पैसा, जनशक्ति, समय छैन पनि। अब मेलाम्चीले एक खालको नेटवर्क बनाएको छ, त्यसैमा पनि अझै टेस्ट गर्न बाँकी, अलिकति त्यहाँ लिकहरूको समस्या। भनेपछि हामीले वेल प्लान्ड सिटी जहाँ यो युटिलिटी यहाँ राख्ने भनेर बनाएको परिकल्पना गर्छौँ। हाम्रो यथार्थ चाहिँ काठमाडौँ त बिस्तारै आफआफै डेभलप हुँदै गएको सिटी भयो नि, त्यो कारणले हामीले भने जस्तो स्पेस नपाउने, भने जस्तो चाहिँ युटिलिटीहरू फेर्न नसक्ने, त्यसबाट काम चलिरहेको अवस्थामा खर्च नगरेको हुनाले यसलाई एकीकृत रूपमा यसको स्टेक सबैले लिन पर्यो। मतलब बाटो बिग्रेको छ भने के, यहाँ मैले यो आज भन्न पाएँ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। किनभने एक त सबै सडकको अब्जस सडक विभागलाई या यो मन्त्रालयलाई दिन भएन, किनभने कति सडकहरू हेर्नुहोस्, जस्तो कोरिडोर सडकमा धुलो आयो भने तपाईँले के भन्नुहुन्छ? सडक विभागलाई भन्नुहुन्छ। कोरिडोर सडकहरू हाम्रो मातहतमा छैनन्। यहीँको बागमती कोरिडोर भन्नुहोस्, विष्णुमती, मनरा, कुनै पनि कोरिडोर सडकहरू हाम्रो मन्त्रालय अन्तर्गत होइन। यो चाहिँ नगर विकास प्राधिकरण या बागमती सभ्यता अरू अन्तर्गत छन्। त्यसको पनि कुरा त फेरि सडक भन्ने बित्तिकै सडकमै आउँछ
होइन? तर ल ठिक छ, त्यसो भए तपाईँकै मातहतका सडकहरूको कुरा गरौँ न। बुटवल नारायणगढ सडक, पोखरा मुगलिन सडक खण्डको अवस्था हेर्ने हो भने लाजमर्दो छ, दिउँसै हेडलाइट बालेर हिँड्नुपर्ने अवस्था छ, दुर्घटनाको जोखिम छ, के भन्नुहुन्छ?
हामी शुक्रबार यहाँदेखि काठमाडौँदेखि मोटरबाटै पोखरासम्म गयौँ। यहाँले भन्नुभएको अवस्था अहिले तत्काल चाहिँ मुगलिन पोखरा सडकमा त्यस्तो अवस्था छैन। त्यो दुई खण्डमा गरेर काम भएको छ। एउटा 40 किलोमिटर छ आबु खैरेनीबाट, त्यो मध्ये अब 6 किलोमिटर मात्रै कालोपत्रे हुन बाँकी छ, अरू सरर 4 लेनको सडकमा जाने अवस्था छ। पश्चिम पोखरा मुगलिन अनि पश्चिमपट्टिको खण्ड जुन जामुनेबाट पोखरासम्म सुरु हुन्छ, त्यसको पनि 1/3 सडक चाहिँ अहिले बनिसकेको छ।
यो भयो पोखरा मुगलिन सडक खण्डको अवस्था।
पोहोरसम्म चाहिँ हो, यहाँले भन्नुभएको अवस्था एकदमै नाजुक थियो त्यहाँ, तर हामीले त्यसलाई विभिन्न उपायहरू अपनाएर तिम्रो ठेका तोड्छौँ हामी, यो गर्छौँ भनेपछि अहिले त्यही पुरानो कन्ट्र्याक्टर पुरानै रेटमा, त्यो अलिक पुरानो ठेका र अलि मतलब उसले घटेर लिएको ठेक्का हो कि, त्यसबाट गर्दा सरकारलाई फाइदा पनि हुने, त्यो हिसाबले चाहिँ त्यो सडकको अब हामी चिन्ता मानेनौँ, हामी गयौँ। त्यसपछि हामी सिद्धार्थ राजमार्ग गयौँ। त्यहाँबाट जाँदाखेरि त्यहाँ त्यो हिउँदे खोलामा बाटो पहिरोले लगेको र एक दुई ठाउँमा चाहिँ पहिरो आएर बिगारेको बाहेक हजुरले भने जस्तो ठ्याक्कै पटहोलहरू हामीले देखेनौँ भनेपछि हामी सन्तुष्ट नै भयौँ। यो पनि ठिक छ राष्ट्रिय राजमार्गको हिसाबमा। त्यसपछि बुटवल नारायणघाट, बुटवल नारायणघाटको हकमा चाहिँ कस्तो भइदियो भने त्यहाँ सुरुमा रुख कटानको समय, सुरुमा कोभिड आयो। हेर्नुहोस् है, जुन बेला सम्झौता भयो फेब्रुअरीमा, मार्चबाट हामी लकडाउन गऱ्यौँ। त्यो कोभिड चाहिँ अनफर्चुनेटली चाइनाबाटै सुरु भएको थियो र सबै चाइनिजहरूलाई त्यहाँ फिर्ता बोलायो उनीहरूको प्रोटोकलले, म भन्दैछु प्रोटोकलले बोलाएपछि उनीहरू 1-1.5 वर्ष साइडमा आउन सकेनन्।
कोभिड गएको कति वर्ष भयो?
त्यो बेलासम्म त्यहाँ के भने रुखको चाहिँ एउटा सर्टन साइज हुने, 20-22 सेन्टिमिटरसम्म त्यो गर्थ हुँदाखेरि त्यो बुटा हुन्छ, त्यो काट्ने प्रोसिड्युर अर्कै छ। 22 नागेपछि त्यो रुख पाइदिन्छ। अब त्यो रुखको सङ्ख्या बढ्यो भनेर हामीले पूरक EIA गर्ने, रुख काट्नको लागि हामीलाई 6 महिना 8 महिना त्यसमा लाग्यो, उसले काम गर्नु पाएन। त्यसपछि बिजुलीको पोल सार्नुपर्ने थियो। बिजुलीको पोलको लागि हामीले पैसा पठाइदियौँ, विद्युत प्राधिकरणले टेन्डर गर्यो। टेन्डर गरेपछि उसको कन्ट्र्याक्टरले काम गर्न सकेन, यसले नगर्ने भयो, अब तपाईँलेहरू नै गराउनुहोस् काम, हामीले नसक्ने भयौँ भन्ने कुरा सहमति भएपछि हामीले फेरि त्यो कन्ट्र्याक्टरलाई यो हटाउने पैसा हामी तिमीलाई नै दिन्छौँ, तिमी नै हटाऊ भनेर सुरु गऱ्यौँ। त्यो पनि के भने बिजुली जस्तो कुरा उसले धपाधप भगाभग हटाउनु त भएन, विद्युत प्राधिकरण मान्छे बोलाएर पावर सप्लाईको सूचना निकाल्दै गर्दा त्यसले निकै समय लियो। त्यसपछि निर्माण सामग्रीको कुरा आयो। हेर्नुहोस् है, त्यहाँ दुईवटा ठाउँबाट मात्रै निर्माण सामग्री लिन पाइने, त्यहाँ कतै वनले अवरोध गर्ने, कतै नगरपालिका गर्दा गर्दा केही समय त्यसरी गयो र पहिलो 3 वर्ष चाहिँ त्यहाँ काम हुन सकेन। अहिले जति काम भएको छ यो 2 वर्षको काम हो, यहाँहरूले यसरी बुझिदिनु होला।
तर निर्माण सुरु भएको कति भयो? 6 वर्ष।
निर्माण सुरु भएको 5 वर्ष भयो।
र अहिलेको प्रतिशतमा हेर्ने हो भने काम जम्मा 53% मात्रै भएको छ।
यस्तो हुन्छ, यो प्रतिशतमा आउँदा चाहिँ त्यो तयारीको चिज आउन्न क्या। जस्तो उसले सामान कलेक्सन गर्ने, प्लान्टहरू राख्ने, त्यो एस्फाल्ट बनाउने प्लान्टहरू राख्ने, रेडी बनाउने, त्यो पनि एउटा काम हो जसलाई पैसामा पर्सेन्टेजमा ल्याउन सकिँदैन। तर अब हामीले त्यो अवस्था हेर्दाखेरि हामी हेऱ्यौँ, उसका प्लान्टहरू पनि हेऱ्यौँ, मेटेरियलहरू पनि हेऱ्यौँ र अहिले सबै स्थानीय निकायहरूले मेटेरियल दिन सहयोग गर्नुभयो। हामीले धेरैचोटि हामी मन्त्रालयमै बस्यौँ, कतिचोटि छलफल गऱ्यौँ, नत्र त एउटा किनभने सङ्घीय
कामको सुस्तता किन भइराखेको हो? जान्न खोजेको कुरा त्यो हो।
म आउँछु, होइन म आउँछु।
ठेकेदारको लापरवाही हो कि मन्त्रालयको व्यवस्था हो कि समन्वय अभाव हो कि
सुरुका दिनहरूमा यो प्रिपरेटरी काममा ऊ बित्यो, के कोभिडले केही समय असर गर्यो, त्यसपछि प्रिपरेटरी काममा बित्नु पर्यो, त्यसपछि मेटेरियलको कमी, त्योसम्म हाम्रो कमजोरी भयो भनौँ न। त्यो त क्लाइन्टले दिने हो नि त, तिमीले यो ठाउँबाट मेटेरियल लिऊ यो भन्ने अथवा त्यो साइट चाहिँ क्लियर गरिदिने काम त क्लाइन्टको थियो, त्यो हिसाबले कमजोरी भयो भनौँ। त्यसपछि चाहिँ कन्ट्र्याक्टरले अब एकदमै फास्ट उसमा लानुपर्ने, उसको चाहिँ कस्तो भने त्यो घटेको ठेक्का हुनाले हामीलाई अलिक घाटा भयो भन्ने खालको उनी ठेकेदारको चाहिँ त्यो 5-6 वर्ष पहिलाको रेट भयो, त्यसमाथि नि ऊ घटेको भयो।
ठेकेदारले भनेको छ
त्यसो हुनाले उसलाई कुनै मोटिभेसन, काम गरेपछि त पैसा आउँछ नाफा हुन्छ भनेपछि गर्ने, ऊ अलिकति सस्तो पारेर अलि त्यसरी गर्ने, लेबर पनि अलि सस्तो लेबर खोज्ने गर्ने।
अनि ठेकेदारले छक्याइराख्ने अनि तपाईँहरू पत्याइराख्ने।
त्यो आज त्यो मैले देखेँ कान्तिपुरमा। यस्तो छ भयो सकेसम्म के छ भने ठेक्का भएर एउटा इस्ट्याब्लिसमेन्ट भइसकेर यहाँसम्म आएर अब 50-60% प्रगति पनि भइसकेको ठेक्का पुरानै ठेक्काबाट गर्न पायो भने त्यो किफायती पनि हुन्छ। त्यो तोड्ने प्रक्रियाले पनि फेरि केही समय लिन्छ र हामीले सकिन्छ भने गर।
ठिक छ, केही प्रक्रियाहरूको कुराहरू होलान्, तर एउटा ठेकेदारले सडक निर्माणको जिम्मा लिइसकेपछि कसरी छक्याउँदा रहेछन्, कसरी काम गर्ने रहेछन्, तपाईँको लामो अनुभव छ, त्यो अनुभवको आधारमा बताइदिनुहोस् न।
होइन,
ठेकेदारहरू किन काम गर्नबाट पन्छिने, जिम्मा लिने 3 वर्षको 6 वर्षको, तर काम नगरी फर्किने, अनेकौँ बहाना बनाउने, किन चाहिँ गर्दा रहेछन्?
यस्तो भयो विनयजी, हामीले मुगलिन पोखराको अनुभव हेर्दा चाहिँ त्यो कन्ट्र्याक्टलाई हामीले रिभाइभ गरेर सफल भएको देखियो है। मुगलिन पोखरा अहिले यहाँहरू पनि ट्राभल गर्न सक्नुहुन्छ। त्यसैले हामी केही समय अझै पनि उसको सेटअपहरू सबै भए हुनाले उसँग हामीले हिजो चाहिँ हरेक महिनाको प्रगति कति कति गर्छस् भनेर लिएर आएछौँ। त्यो महिना हामी अहिले चाहिँ अब यो सेप्टेम्बर र अक्टोबर चाहिँ अलिकति रेनी पनि भएको, चाडबाड पनि हुने हुनाले उसले कम प्रगतिको दिएको छ। त्योबाट हेर्दा अक्टोबर, नोभेम्बर, डिसेम्बर भनौँ न 3 महिना चाहिँ उसले फुल स्विङमा जाने गरी हामीलाई कार्ययोजना दिएको छ। त्यो गरेन भने हामी अब अनि हामी सहँदैनौँ, तोड्छौँ। अब भयो भने चाहिँ नयाँ ठेक्का प्रोसिजर गर्नुभन्दा योबाट गर्दा अलिक छोटो समयमा सकिन्छ र किफायती पनि पर्छ भन्ने कुरा हो। तर सधैँ राज्यले उसले छक्याइरहने हामीले सहिरहने भन्ने हुँदैन। त्यो प्रगति उन्मुख भएन अथवा त्यो डिरेक्सनतिर उसको आफूले दिएको प्रोग्राम उसले फलो गरेन, कम्प्लाई गरेन भने चाहिँ हामी तोडेर
गर्छन् त ठेकेदार, मान्छन् त?
होइन मान्नुपर्छ नि, कि त तोड्न तयार हुनु पऱ्यो, ब्ल्याकलिस्ट हुन तयार हुनु पऱ्यो, कि गर्नु पऱ्यो उसले त्यो त।
तर तपाईँहरूको जे एउटा प्रावधान छ, सार्वजनिक खरिद ऐनले के भन्छ भने ठेक्का तोड्ने अधिकार पनि दिएको छ, तर तपाईँहरू यसमा पछि पर्नुहुन्छ। ठेक्का तोडेर अरूलाई दिने हो, काम गर्न सकेन भने अर्को ठेकेदार छान्ने हो, अरूलाई टेन्डर दिने हो, यसमा किन पछि पर्नुहुन्छ?
अब यो पनि हाइलाइट नभएको विषय हो। हामीले गत आर्थिक वर्षमा मात्रै 600 भन्दा धेरै ठेक्का तोडेका छौँ। तपाईँले पिपिएमओको वेबसाइटमा हेर्नुभयो भने कतिजना कन्ट्र्याक्टर चाहिँ ब्ल्याकलिस्ट भएको छन्। त्यो क्लाइन्टले हेर्छ के गर्दाखेरि नयाँ सेटअप राखेर गर्दा छिटो हुने हो कि, त्यसले केही समय लिन्छ कि। जस्तो उसले आर्बिट्रेसन जान पाउँछ, उसले मेरो ठेक्का तोड्न हुँदैन थियो भनेर आर्बिट्रेसन, त्यो गरुन्जेल 5, 7, 10 महिनाको पिरियड त्यहाँ हामीले केही मोबिलाइज गर्न पाउँदैन। उसको कस्टडी हो कि हाम्रो कस्टडी भन्ने थाहा हुँदैन, त्यो भोइडमा रहन्छ। त्यतिन्जेल हामीले मर्मत पनि गर्न भएन। अनि इनकेस उसले जितेर आयो भने अनि हामीले फेरि पेनाल्टी तिर्नुपर्छ। यो सबै प्रक्रिया नपुर्याइकन
भनेपछि अहिलेसम्म कति ठेकेदारको ठेक्का रद्द भएको छ? 600 भन्नुभयो।
600 भन्दा बढी हामीले रद्द गरेका छौँ।
उनीहरू ब्ल्याक लिस्टेड छन्, उनीहरूले फेरि ठेक्का पाउँछन् कि पाउँदैनन्?
त्यो मध्ये उनीहरूले 2 वर्ष, 3 वर्ष, 1 वर्ष त्यो नियमअनुसार ठेक्कामा भाग लिन पाउँदैनन्। लिइसकेको ठेक्का चाहिँ पुरा गर्नुपर्छ, तर नयाँ ठेक्कामा भाग लिन पाउँदैनन्। त्यो ठेक्का तोडेको पनि छ, त्यो हाइलाइट भएको छैन है। यहाँले एकपल्ट पिपिएमओको वेबसाइटमा हेर्नुभयो भने त्यो प्रष्ट हुन्छ। मतलब दुइटै कुन चाहिँ एप्रोचबाट जसरी हुन्छ हामीलाई प्रोजेक्ट चाहिएको हो, सक्सेस हुनु पर्यो हो। त्यसको लागि चाहिँ हामीलाई के भयो भने एउटा सफल यो फोहोर मैला लाने ठाउँसम्म बालाजुदेखि ठुलो खोला के 3 पिप्लेसम्मको ठेक्का हामी तोड्यौँ। कुनै हालतमा नसके तोडेपछि हामीले नयाँ ठेक्का गऱ्यौँ, त्यो सफल भयो। त्यो चाहिँ अहिले पिच रोड हाम्रो जति भाग चाहिँ त्यो बन्यो एउटा। अर्को हामीले नुवाकोट ककनीतिरको ठेक्कामा चाहिँ ऊ आर्बिट्रेसनमा गइदियो। आर्बिट्रेसनमा गएपछि हामीले 10-8 महिना चाहिँ उसको मेसिन त्यो सामान कुर्न उल्टो चौकीदार राखेर बस्नुपर्ने स्थिति पनि आयो, केही गर्न नपाउने। त्यसैले हामी हेर्छौँ कि मेन अब्जेक्टिभ चाहिँ प्रोजेक्ट सफल गराउने हो, त्यसमा कुन स्ट्राटेजीबाट जाँदा चाहिँ सफल हुन्छ अथवा किफायती पनि हेर्नु पर्यो होइन। आजको रेटमा एस्टिमेट गरेर फन्डको व्यवस्था गरेर नयाँ रेटमा दिँदाखेरि राज्यलाई कति भार पर्छ त्यो पनि हेर्नु पर्यो। तर अब जिरै कामै नगर्ने भए त त्यो पनि सहनु पर्यो।
ठिक छ। बुटवल नारायणगढको सडकको अहिलेको जे अवस्था छ, अहिले पनि निर्माणकै क्रममा छ, जम्मा 53% काम भएको छ। अब हामी यति वर्षमा सक्छौँ है वा यति महिनामा सक्छौँ, त्यसको त्यो समयावधि दिन सक्छ, तोक्न सक्छ?
उसले त्यो अहिले अस्ति हामीले त्यही लिएर आएका छौँ। उसले चाहिँ अबको अक्टोबरसम्ममा, अर्को अक्टोबरसम्ममा सक्ने गरी हामीलाई दिएको छ होइन। जुलाईसम्म उसको म्याद पनि थपिदिएको छ। अब मोटामोटी 13 महिनामा चाहिँ 13-14 महिनामा सक्ने गरी उसले दिएको छ हामीलाई।
भनेपछि मोटामोटी 13 महिना भयो।
अनि अहिले यसो ट्राभल गर्दा पनि मतलब हामीले हाफ सेक्सन 2 लेन चाहिँ गरेर गर्दा ट्राभल टाइम पनि निकै छोटो भएको छ। केही ठाउँमा चाहिँ जस्तो दाउन्नेको पनि दाउन्नेदेखि बुटोलतर्फको भाग ठिकै छ, दाउन्नेदेखि दुम्कीबासपट्टिको हामी एक एक त्यो सबै भोगेर हेर्दै हिँड्यौँ, त्यो भागमा अलिकति मर्मतको काम पुगेको छैन। त्यसपछि अनि ठाउँ ठाउँमा यो कावासोतीहरू अहिले ठिक छ, त्यहाँ पिचैमा हामी हिँड्न पाउँछौँ। त्यसैले एकदमै भयावह जुन गत वर्षको अवस्था थियो त्योभन्दा अहिले चाहिँ अलि सुधार भएको र उसले चाहिँ मैले यो सघाउँछु भनेको हुनाले नयाँ ठेक्का प्रोसेस गरेर दिनेभन्दा अहिलेलाई हेरौँ भन्ने स्ट्राटेजीमा हामी गएको।
ठिक छ। तपाईँले अघि कुरा गर्दै हुनुहुन्थ्यो कोभिड कालको, त्यति बेला सडकहरू एकदमै चिटिक्क पारिएको थियो, सायद त्यति बेला तपाईँ पनि नेतृत्वमा हुनुहुन्थ्यो, अर्को जिम्मेवारीमा हुनुहुन्थ्यो, हो डिजी हुनुहुन्थ्यो त्यति बेला।
हजुर, म डिजी थिएँ सडक।
त्यति बेलाको त्यस्तो सडक हेर्ने अवस्था फेरि कहिले आउँछ?
यस्तो छ, त्यो बेलामा हामीलाई काम गर्न फ्री भयो क्या, गाडी चलेन। अनि हामीले चाहिँ सिडिओ कार्यालयसँग पास लियौँ। हामी एकपटक काठमाडौँलाई चाहिँ राम्रो देखाउँछौँ त्यो बेलामा। त्यो गरेको कारणले अहिलेसम्मलाई भनौँ न एकपल्ट राम्रोसँग गर्न पायो भने 4-5 वर्ष त टिक्छ नि। हो, त्यो अहिले काठमाडौँको समस्या चाहिँ अनि त्यो बेलामा खनिहाल्ने पनि अरू एक्टिभिटी भएन।
भएन।
हेर्नु न, सधैँ गौशाला चाबेल त एउटा 8-10 वर्षदेखिको समस्या थियो नि। त्यहाँ त हामीले के भने खानेपानीको काम नि हामी नै गर्छौँ भन्यौँ। हामी त्यो सडक विभागले नै पाइप किनेर साइडबाट लगाउने त्यो पनि हो त। सबै सडकमा त फेरि अर्काको काम हामीले गर्ने गरी बजेट पनि हुँदैन, त्यो त हामीले एउटा नमुना गऱ्यौँ। त्यसैले एउटै इन्टिटीले हेर्ने हो भने यो नगरभित्रका सडक चाहिँ बाहिरको चाहिँ प्र्याक्टिस कस्तो छ भने त्यो मेट्रोपोलिटनले हेर्छ कि नगरभित्रका हाइवे बाहेक अरू सडक चाहिँ मेट्रोपोलिटनले बिजुली पनि उसैले हेर्छ, पानी पनि उसैले हेर्छ, सडक पनि हेरेपछि के भन्छ उसको बिचमा अब समन्वय हुने भयो, एउटै कमान्डमा चल्ने भयो। अब हाम्रोमा त्यो प्र्याक्टिस पनि हुन सकेका छैन, किनभने नगरपालिकाहरूले पनि आफै हामी हेर्छौँ ल सबै चिज भनेर जाने क्यापासिटी पनि भइसकेको छैन। त्यसैले अलिकति हामीलाई समस्या भयो। तैपनि हामी हुन त बिर्सन्छौँ है, केही हामी 2-4 वर्ष अगाडिको बर्खाको समयको काठमाडौँ र अहिलेको हेऱ्यो भने चाहिँ म चाहिँ आशावादी अलिकति यो राम्रो भएको नै देख्छु। हुन त हामीले अर्को आँखाले हेर्नु ठिकै हो, नराम्रो राम्रो भएको ठाउँ त किन कोट गरिरहनु पर्यो, अलिकति सुधार गर्नुपर्ने ठाउँ यहाँहरूले हाइलाइट गर्नुभयो भने हामी त्यता फोकस हुन्छौँ, त्यो मेरो भनाइ केही छैन। तर पनि यथार्थ मनन गर्ने हो भने चाहिँ अलिकति सुधार चाहिँ भएको छ।
ठिक छ। दसैं-तिहार जस्ता पर्वहरू नजिकिँदैछन्, त्यति बेला सवारी चाप बढ्छ, यात्रुहरूको चाप त्यतिकै बढ्नेवाला छ। भौतिक पूर्वाधार मन्त्रालयसँग के योजना छ सवारी दुर्घटना न्यूनीकरणमा, सडक सुरक्षामा?
हामीले सडक सुरक्षा अघि यहाँले भन्नुभएको दिनमै 6-7 जना मान्छेको ज्यान जाने भने हामीले जुन एनुअल डेथलाई कन्भर्ट गर्दा 365 हेर्नु न, हाम्रो देशको यो आँकडा, म पनि एउटा रोड सेफ्टीको विद्यार्थी पनि हो, म त्यसमा आर्टिकलहरू पनि लेख्छु, केही रेकर्डहरू पनि राख्छु, म त्यो विभिन्न पब्लिकेसनहरू पनि हेरिरहन्छु रोड सेफ्टीमा।
औसतमा दैनिकी 6 देखि 7 जनासम्मको मृत्यु हुन्छ।
मैले रोड सेफ्टीको सर्ट टर्म कोर्स पनि गरेको लुन्ड युनिभर्सिटीबाट है, स्विडेनबाट। त्यसले गर्दा म अलिक संवेदनशीलै हुन्छु। त्यो हेर्दा हाम्रो दुर्घटनाको प्रकृति अलिक फरक छ। हाम्रो मृत्युदर किन बढ्छ भने बाहिर चाहिँ गाडी ठोकिएर दुर्घटना हुन्छ, एक दुईजना मान्छे मर्छ, हाम्रोमा गाडी पहाडबाट खस्छ अनि त्यसमा भएको सबै मान्छे को ज्यान जान्छ।
ओके, जान जाने जोखिम पनि हुन्छ।
हो, हाम्रो यो रेकर्डमा यो हाम्रो प्रोफेसरहरू मान्दै मान्दैनन्, तिम्रो घाइते र मृत्यु हुनेको अनुपात मिलेन भन्छन्। हामीले कुनै पेपर पठायो भने उसले कमेन्टमा तिम्रो यो वर्ल्ड वाइड, अनि हामीले सम्झाउनुपर्छ अरूको दुर्घटनाको प्रकृतिभन्दा हाम्रो देशको टोपोग्राफीले गर्दाखेरि, हाम्रो जियोग्राफीले गर्दाखेरि यहाँ त मास क्याजुअलिटी हुन्छ। एउटा गाडीमा 40जना मान्छे छ भने त्यहाँ त 38जना मर्छ, तिम्रो 40जना भएको ठाउँमा ठोकिँदा चाहिँ 2जना मर्छ। त्यसैले यो रेसियो नमिलेको भन्नुपर्ने स्थिति छ एउटा। अर्को हामीले बाटो खोल्छौँ, खोलेपछि त्यो खोल्ने बित्तिकै सबै प्रकारका गाडी त्यहाँ चल्न योग्य होइनन्। रोड वर्दिनेस भन्छ नि, छोटो चेसिसका साना साना गाडी चल्नुपर्ने ठाउँमा पनि हाम्रो लङ चेसिसकै गाडीहरू छ। किनभने जनताले फेरि हामीलाई बाटो खोल्यो त तिमीहरूले रोक्ने हो, त्यहाँ एउटा त्यो रुट पर्मिट दिने समितिलाई प्रेसर गर्छन् अनि जस्तो पाए त्यस्तो गाडीहरू जान्छ। त्यसले गर्दाखेरि पनि जुन प्रकारका गाडी त्यो सडकमा चल्न योग्य थिएनन् त्यस्ता गाडी पनि गएको कारणले पनि दुर्घटना हुन्छ। केही हामीले सुधारका प्रयासहरू गरेका छौँ। जस्तो यहाँले यसो सम्झिनुभयो भने मुग्लिन नारायणघाट सडक यो सुधार हुनुभन्दा पहिला भन्दा अहिले दुर्घटनाको दर धेरै कम भएको छ। किनभने हामीले सोल्डर त्यहाँ प्रोभाइड गऱ्यौँ, पहिलाको सडकमा थिएन, पिचपछि अर्को 1 मिटर 2 मिटरको सोल्डर हामीले 16 किलोमिटरसम्म नारायणघाटबाट 2 किलोमिटर सोल्डर दियौँ, अनि 16देखि मुग्लिनसम्म चाहिँ 1 किलोमिटर, त्यो भएपछि अलिकति त्यहाँ मार्जिन आयो। त्यसपछि हामीले क्र्यास ब्यारियरहरू त्यो फलामे बारहरू लगायौँ, त्यसले रोकेको अस्ति एउटा त ट्रक घुमाउनेमा यहाँले देख्नुभयो भने ठ्याक्कै त्यसले रोकिरहेको नत्र भने माइक्रो बस थियो कि क्या हो, त्यो चाहिँ तल जाने अवस्था। भनेपछि हामीले यसरी एउटा एक्टिभिटी गरिरहेछौँ। अर्को चाहिँ हामीले रोड सेफ्टी काउन्सिल मार्फत अस्ति पनि हामी एउटा सानो मिटिङ बस्यौँ र यही 23 गते चाडबाड लक्षित कार्यक्रमहरू हामीले के के गर्न सक्छौँ, एवेरनेसको कुराहरूदेखि लिएर त्यहाँ भौतिक रूपमा कुनै चाहिँ स्ट्रक्चरहरू राखिदिने कुरा चाहिँ यो दसैँमा चाप बढी हुने हुनाले गर्ने गरी 23 गते, अब आज 19 गते भयो, 23 गतेलाई फेरि हामीले बृहत अर्को गरेका छौँ। सडक मर्मतको पनि कार्ययोजना बनाएर यो भित्र 100 दिनभित्र यति काम गर्ने, अर्को 200 दिनमा यति काम गर्ने भनेर हामीले कार्ययोजना बनाएका छौँ र त्यही अनुसार
ठिक छ, हामी अन्त्यतिर पनि छौँ। ब्याङ्कले एकैछिनमा कार्ड दिन्छ, एटिएम बनाइदिन्छ, तर स्मार्ट कार्ड दिनका लागि यातायात व्यवस्था विभागमा वर्षौँ कुर्नुपर्छ। मैले लाइसेन्स प्राप्त गरेको जे अनुमति पत्र प्राप्त हुनुपर्ने हो त्यो वर्ष भइसक्यो, तर मैले स्मार्ट कार्ड लाइसेन्स पाइनँ। यसमा चाहिँ कहाँनिर समस्या हो?
यसमा हामी आफू आत्मनिर्भर नभएर हाइटेक प्रविधिमा गयौँ। अहिले हामी सप्लायरको भर पर्नु परेको छ भनौँ न। सफ्टवेयर चाहिँ जसले बनायो उसले दिने, हाम्रो इन हाउस क्यापेसिटी त्यो भएको भए उसको भर पर्नु पर्थेन, हामी आफै सफ्टवेयर डेभलप गरेर जान्थ्यौँ भने फटाफट छाप्न सकिन्थ्यो। अहिले छाप्दा चाहिँ हाम्रो जुन सप्लायर छ पहिला एकपल्ट कन्ट्र्याक्ट गरेको ऊमा भर पर्न परेको अवस्थाले गर्दा यो समस्या आएको हो। अब कानुन त यो कामहरू सबै प्रदेशको हो, तर यो ठेक्का चाहिँ केन्द्रबाट गरे हुनाले हामी केन्द्रबाट गरेका छौँ। यसको पनि अस्ति हामी साउन 32 गते सबै प्रदेशका यातायात मन्त्रीहरू र हाम्रो भौतिक के सङ्घको यातायात मन्त्रीज्यू बसेर त्यो एउटा विषयगत समितिको बैठक राखेर बागमती प्रदेशले चाहिँ अब उहाँहरूले छाप्न थाल्ने तयारी गरेका छौँ। यो हुनुपर्ने चाहिँ किनभने सबै काम चाहिँ यातायात व्यवस्था कार्यालयले गर्ने हो, अनि देख्दाखेरि चाहिँ सङ्घको यातायात व्यवस्था विभागले फेसिलिटेसन गर्ने हो, तर कुरा आउँदा चाहिँ ल यातायात मन्त्रालयले के हेऱ्यो, ती मातहत हाम्रो मातहत होइन नि, ती प्रदेश सरकार मातहत हुन्। त्यसैले हाम्रो समन्वयकारी भूमिका छ। हामी पहिला यहाँबाट भइसकेको कार्ड छाप्नको लागि त्यो ड्यु चाहिँ यहाँबाट क्लियर गरिदिनको लागि हामी प्रयत्नरत छौँ। त्यसका लागि विभिन्न स्पेकहरू त्यो अर्को भेन्डर सप्लायरहरू चाहिने त्यसको ठेक्कापट्टाको लागि तयारी गरिरहेछौँ र अब चाहिँ प्रदेशहरूले बागमतीबाट सुरु गरेर प्रदेशहरूले छाप्ने गरी हामी जाँदैछौँ।
एउटा म समग्रमा सोधिहालौँ, जस्तो कि तपाईँ लामो समयदेखि सडक विभागमै काम गरिराख्नु भएको छ, अहिले भौतिक पूर्वाधार मन्त्रालयमा सचिवको जिम्मेवारीमा हुनुहुन्छ। धेरै किसिमका प्रक्रिया झन्झटहरू बेहोर्नु पर्ने हुन्छ, ठेकेदारले यसो भन्ने उसो भन्ने, अनेक किसिमका बहानाबाजी गर्ने, मन्त्री फेरिन्छन्, मन्त्रीको कुरा सुन्नुपर्ने, समन्वय कसरी हुन्छ? कहिलेकाहीँ दिगदार लाग्दैन?
होइन, त्यो दिगदार लागेर त हेर्नुहोस्, हामीले त्यो डेलिभरी गर्नुपर्ने मान्छेले दिएको मान्यो भने कसले गर्ने त? होइन, जो त्योसँग सम्बन्धित छ सचिवको काम त सचिवले गर्नुपर्छ, अर्को कसैले गर्नु त मिल्दैन। त्यसो भएको हुनाले त्यस्तो सबै कुरा पनि होइन, एउटा प्रोसिजर ऐन कानुनलाई मान्नुपर्ने। हामीले पहिलो चिज ऐन कानुन हो, अरू व्यक्ति फेरिएर त्यति धेरै असर हुने कुरा भन्नु हुँदैन, त्यस्तो मान्नु हुँदैन। त्यो कन्भिन्स पनि गर्न सक्नुपर्छ, यो ऐन कानुन अनुसार यसरी हो भनेर, त्यसमा कुनै दिगदारी छैन। तर कस्तो छ भने हामी अलिकति धेरै चिजमा हामी अलि प्रिमिटिभ स्टेजमै छौँ है। हामीले ठेक्कापट्टाको पनि आधुनिक प्रविधिहरू, आधुनिक ठेक्काका मोडलहरू अपनाउनु पर्ने नै छ। त्यो अनुसारले ऐन कानुनहरूलाई अलिकति मतलब विकास मैत्री बनाउनु पनि जरुरी छ। अनि कति चाहिँ कस्तो भने यो काम नगरेदेखि मलाई केही पनि हुँदैन, गरेर रिस्क किन लिने भन्ने एक खालको चाहिँ फेरि कर्मचारीहरूमा पनि त्यो मतलब मोटिभेसन, म जसरी पनि डेलिभर गर्छु भन्नुभन्दा पनि अलि विवाद छ भने त्यस्तो काम नगरौँ भन्ने खालको धारणाले पनि यो अलिकति डेलिभरीमा असर परेको छ। यसलाई चाहिँ अब हामीले चिर्नुपर्छ।
हुन्छ, मसँग धेरै प्रश्नहरू थिए तर निर्धारित समय सकिएको छ। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, केही कुराहरू मैले प्रकाश पार्न पाएँ, आफूले स्पष्ट पार्न पाएँ, त्यसको लागि आमन्त्रणको लागि यहाँलाई पनि धन्यवाद छ।
हुन्छ, उहाँ हुनुहुन्थ्यो भौतिक पूर्वाधार मन्त्रालयका सचिव केशव कुमार शर्मा। सडक सुरक्षा र दुर्घटना न्यूनीकरण सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्यौँ।